नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्कार, म मारोहाङ खवाङ, Global Network YouTube Channel USA बाट। हाम्रो यो Global Network YouTube च्यानलमा लगातार रूपमा हाम्रो याक्थुङहरूको मुन्धुमको बारेमा बहस गर्दै आइरहेको छौँ र हाम्रो याक्थुङहरूको यो मुन्धुम बहसले चाहिँ हाम्रो याक्थुङहरूको यो सावा याथाङ एउटा मुन्धुमी सभ्यता कस्तो चाहिँ चित्रित गरेको छ, अनि को याथाङहरू थिए र याथाङदेखि एउटा डेभलप भएको चाहिँ तपाईँको विभिन्न कल्चरल प्र्याक्टिसहरू, ट्रेडिसनहरू अहिले थिबोङ याक्थुङ हुँदै अहिले 21st सेन्चुरीमा कसरी आइपुगेको छौँ र जुन तपाईँको त्यो त्यति धेरै वर्ष, हजारौँ वर्षभन्दा पहिले त्यो एउटा कन्स्ट्रक्ट गरेको प्र्याक्टिसहरू, नलेजहरू, थ्योरी, फिलोसफीहरू अहिलेसम्म कसरी हामीले प्र्याक्टिसमा ल्याएर हाम्रो याथाङहरूको, हाम्रो थिबोङ याक्थुङहरूको हामीले पुर्खाले कल्पना गरेको, उनीहरूले रचेको र प्र्याक्टिसमा ल्याएको सबै एउटा प्र्याक्टिसहरूलाई, होइन, आख्यानहरूलाई, न्यारेटिभहरूलाई हामीले अहिले पनि यो थिबोङ याक्थुङहरूले संसारभरि प्र्याक्टिस गर्दै आएका छौँ भन्ने कुरा हामीले एक्सप्लोर गरेको छौँ। हामीले इतिहास पाएको छौँ, खाम्बुङ लुम्बुङ आइडेन्टिटीको बारेमा हामीले पाएको छौँ, हाम्रो मुन्धुमहरूले भनेको के हो त्यो कुराहरू हामीले चाहिँ त्यसलाई विभिन्न हिसाबले इन्टरप्रेट, एनालाइज गर्दै तिनीहरूबाट धेरै इन्फर्मेसन पनि हामीले एक्सट्र्याक्ट गर्दै आइरहेको छौँ। यही सन्दर्भमा आजको हाम्रो मुन्धुम छ सेसे, होइन, अथवा सेसे साम्माङ अथवा चोखोबा साम्माङको बारेमा हामी आज डिबेट डिस्कसन गर्नु गइरहेको छौँ। र यो डिबेट र डिस्कसनभन्दा पहिले हाम्रो मुन्धुम साबा चित्र वानेम आदाङबाज्यूले सेसे साम्माङ मुन्धुम अथवा चोखोबा मुन्धुम हामीलाई सुनाउनुहुनेछ। त्यस पछाडि हामी यो चोखोबा मुन्धुम अथवा सेसे साम्माङको बारे, सेसे साम्माङ मुन्धुमको बारेमा हामी डिबेट डिस्कसन गर्नेछौँ। र यो डिबेट, यो मुन्धुम सुनाउनको लागि चित्र वानेम आदाङबाज्यू आइसक्नु भएको छ र हामी अरू तुतु तुम्याङहरू पनि उपस्थित भइसकेको छौँ। र मेरो स्क्रिनको आधारमा यहाँ अन्छङ्बो कान्छा चाहिँ UAE बाट आइपुग्नु भएको छ, कुलप्रसाद मन्याङ्बो काठमाडौँबाट आइसक्नु भएको छ, पूर्णकुमारी थाङदेन धरानबाट आइसक्नु भएको छ, त्यस्तै धनराज याक्थुङबा KSA बाट आइसक्नु भएको छ। त्यस्तै गरी अरू अरू तुतु तुम्याङले पनि हामीलाई यो डिबेट र डिस्कसनमा जोइन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। लु, अब त सबै तुतु तुम्याङहरू मुन्धुम साबालाई मैले यो हाम्रो प्रोग्राममा सेवारो गरेँ है।
सेवारो।
सेवारो।
र तपाईँहरूलाई यो प्रोग्राममा स्वागत गर्दै आजको हाम्रो मुन्धुम सेसे साम्माङ मुन्धुम सुनाइदिनु हुन तुम्मेहाङ, तुतु तुम्मेहाङ मुन्धुम साबा चित्र वानेम आदाङबाज्यूलाई हार्दिक स्वागत गरेँ। सेवारो।
सेवारो। यल्यली नुगेनवा, पान्जाङ इन्जाङ जोक्पा, hombyang en Global Network e yo Panja Ingjang kejokpa Doctor Marwang sir. Hombe ain jen alla en Global Network keyo mundhum kekhemba Panja Ingjang kejokpa pan kejokpa keyoba tutu tumyahangha kerek o. Angga yammu asewa waro. Alla en ain Sese Sammang le mundhumme yo bhos chokmelle alla Sese Sammang mepnaben tutu tumyahang kerekle alla mekhepsu menisuba menchang mekhepsuba mundhumma wa. Alla yo mundhumme akho kerek anggago melean taisang angga jen motamoti en dangbaro dangbaro angga jen ani malamme yo tik mabong mundhummen ani en Sese Sangsangelle mundhumme yo malamle darsan. Hombyang alla enang yuma samyure jhotaro leptusiba sammangsi ho kholle jogulle. Alla ani jen tasang medanen chang papmai borne bong kholle jogulle yo akho yo alla en mundhummen bhos chokmelle nanaknu tingding nahen kemukpaha, haramikso kemukpaha, ani kerek tutu tumyahangle tangeding hukso thektumsim. Hombyang ani Tagera Ningwabu yumamangle hukap ago lo, hombe yammu aplung tangsep abiro, hombe allo yammu alla ani abatum ajeksumben mebennello, phepmela nello, changkhi thobo bonglo dangbadik peli phaknu. Angga yallo mundhummen hektung. Alla yo angga jen thiklengle alla tutu tumyahangle hisapelle angga jen thiklengle en kuthama lamme lam hektung. Khanla khannule togiyang thede thede lendik sendikpa thukpo kubu, thoksa yongling are kumingha alla sambodhan mejogu khanna mebatu, alla khanna jen alla papmang yang jam joknen. Hombyang alla thukpo kubuha alla yammu thoksa yongling sapchi mata yu, kulum mata yu, pangphe yu alla menchham yapmi, menchham yapmi saha are mehingsusiba thoksa yonglingha. Khanna ang alla khunchi phedangma samba yebaro papmai bong. Alla angga jen alla en thametlung kethama den, एकैचोटि thametlung kethama den. Alla यहाँ चाहिँ सेसे hangba, sese hangba, sese hangma. यहाँ चाहिँ sese hangba र sese hangma भनेपछि यो चाहिँ स्त्री पुरुष भन्ने कुरो, दुईटा भन्ने कुरो यहाँ भेटियो। Alla odom hangba re odom hangma re भन्ने पनि रहेछ। Hombyang alla samyangle warok, yuppare warok भन्ने पनि छ। Samyang warok, yuppa warok metnaben alla atine raja rani yang pa warok ma warok metnago nese. Hombe alla tunggun lummu warok lummu, tunggun lummu warok lummu, thapsange kelonde lade kelonde, kujoksu mangha kubatsu mangha भनेको छ है। Alla thoklung kemeching kabe kemeching, kujoksu mangha kubatsu mangha, thoklung kemeching kabe kemeching, sese hangbe sese hangme भनेको छ। Sese hangbe sese hangme. Lungdhung wanuro pangwa wanuro, lungdhung wanuro pangwa wanuro, odom hangme, odom hangbe odom hangme भनेको छ। Alla samso kewanching, samso kewannesi, yaming kewannesi, khodom hangba, khodom hangba, khodom hangma. Khodom hangba, khodom hangma भन्नाले मलाई चाहिँ ठ्यासै सम्झना आयो। म राजारानी जाँदाखेरि राजारानीको त्यो भेलीभित्र, त्यो बजार भेलीभित्रको दुईटा पोखरीको निकासा चाहिँ, निकासा भएर आउने खोलालाई चाहिँ खदम खोला भनेर भन्छन्। अब त्यो हो कि खदम हाङमा, खदम हाङबा, खदम हाङमा।
अनि दमदम हाङबा, दमदम हाङबा, दमदम हाङमा, उनीहरूको यो उपनाम रहेछ। अनि साम्सो पोक्सासी, यमिङ पोक्सासी। अल त्यहाँ त खदम खोला भन्ने चाहिँ छ है। त्यो खदम खोला चाहिँ ठ्याक्कै गछियाको खोलामा मिसिन्छ त्यो खदम खोला चाहिँ। अनि त्यो चाहिँ ठ्याक्कै राजा रानीको दुईटा पोखरी, पा वरक्नु मा वरक्ला च्वातेन चाहिँ खान खदम खोला यो लोक यु भन्ने चाहिँ सक यु। होम्बेला आल सेसे हाङसे सेसे माङसे सेवारो भनेछ। लुङधुङ केबेसी पाङवा केबेसी, आल्ल आत्ति लुङधुङ केबेसी पाङवा केबेसी ले। इवा तेम्बे, इवा तेम्बे, इवा तेम्बेरो, हरा तेम्बेरो। अब यो माथि यो हाम्रो हिमाल आदाङबाको क्षेत्र गाउँतिर पनि पो भेट्यो है यो मुन्धुमले त। अनि लासेवा तेम्बे, लासेवा तेम्बे, थगम्बा तेम्बे। अब त्यो त्यस्तो ठाउँहरू पनि छ होला। मिनुरी तेम्बे, मिनुरी तेम्बे, लाभक्चोम तेम्बे। अब यिनीहरू चाहिँ कहाँ पर्यो? अब यिनीहरू चाहिँ लोकेसन भन्नु सकिएन। लुङधुङ केनुरे, लुङधुङ नेट्नुरो, पाङवा नेट्नुरो, लुङधुङ नेट्नुरो, पाङवा नेट्नुरो, कुजोक्सु बानु, कुबाछु बानु, कुबाछु बानु, लुङधुङ केवेसी, लुङधुङ केबेगी, पाङवा केबेगी। आल्ल फुङखावा तेम्बे, फुङखावा तेम्बे, पेन्छे खावा तेम्बे। अब त्यो कहाँ हो? फुङखावा तेम्बे, फुङखावा तेम्बे, पेन्छे खावा तेम्बे। आल्ल खायाङ लुङधुङ केलोन्देसी, पाङवा केलोन्देसी। खाथो जेन, आल्ल खाथो जेन तुम्लेरे हाङबा, तुम्बाफो हाङबा यामो हान्नेन जा आल्ल पाँचथर चच्छिङलो यामो। एनजेन फुङखावा तेम्बे, पेन्छे खावा तेम्बे, पेन्छे खावा तेम्बे। लुङधुङ केलोन्देसी, पाङवा केलोन्देसी भनेपछि यो चाहिँ पाँचथर क्षेत्रमा रहेछ। खाथ्रो जेन तुम्लेरे हाङबा, तुम्बाफो हाङबा, तुम्लेरे हाङबा, तुम्बाफो हाङबा, मेल्लेरे हाङबा, मेम्बाफो हाङबा सिमो हान्ना। मेल्लेरे हाङबा, मेम्बाफो हाङबा सिमो। हान्ना जेन सुङसुङ केगुबा, पम्बन केगुबा। सुङसुङ केगुबा, पम्बन केगुबा। आल्ल खाए जेन तइ केनेप्पा, तइ केनेप्पा, सरेङ केनेप्पा भनेपछि त्यहाँ तइ सरेङ भनेको चाहिँ अब परदेशी, आउने जाने, आवत जावत गर्ने मान्छे। एन तुम्बाफो प्राय परदेशी सेबा तान्दी हङ्गा आनिङवा यागेला थेक्तुक फा युम्बुरो मेहोक्स्याङमो एन तुम्बाफो। परदेशी भनेको ठिकै रहेछ। होम्बाङ्गा आल्ल लाम्बे साम्बाहा, लाम्बे साम्बाहा, लाम्दो लाम्दी पाङ्ग्याहा भनेपछि यो चाहिँ अब बाटोमा हिँडिरहने, नबस्ने, बाटोमा हिँडिरहने अनि परदेशीहरू भन्ने कुरो यो चाहिँ हो रहेछ। एन्जा बा फा युम्ब्रो केबोङबाङ वा, ग्योङबाङ वा बसी। होम्बे एम्बेला ना भोजपुर दिक्तेल नाङमो खान्ना ससाली मेजोङ खा नाङमो हिमनेछि सुम्सी लिसी मेबोन्दा मेथेर्याङमो मेउङमो। होम्ब्याङ्गा आल्ल लुङधुङ मेबेल्ले, लुङधुङ मेबेल्ले, पाङवा मेबेल्ले, आल्ल यो लाम्दी पाङ्ग्याहा भनेपछि लुङधुङ मेबेल्ले, पाङवा मेबेल्ले, सेसे हाङबानु, सेसे हाङमारे, सेसे हाङमारे, चभ वरक हा, चभ वरक हा, थुङ्गा वरक हा। आल्ल एन चभ वरक हा, लुङधुङ पाङवा मेबेल्ले, आल्ल एन चभ वरक हा, थुङ्गा वरक हा रे तुङ्गुन केथेक्तुसी, वरक केथेक्तुसी भनेपछि अब पोखरीले तिनीहरूलाई छेकेछ। त्यसपछि आल्ल तुम्बाफो हाङबा, मेम्बाफो हाङबा, वसा मेसातुसी, थोलाम मेसाक्तुसी, वसा मेसाक्तुसी, थोलाम मेसाक्तुसी भनेपछि त्यो परदेशीहरू हिँड्दै जाँदा लाम्दी पाङ्ग्याहा लाङ मेखेगेर मेबेल्ले खान वरक्केले सक्तुसी रहेछ भन्ने चाहिँ भयो। आल्ल तुम्बाफो हाङबा, तुम्बाफो हाङबा, मेम्बाफो हाङमाग, आल्ल हुक्सोरे लाङसोरे, हुक्सोरे लाङसोरे, लासेवा, लासेवा युङिगे भनेछ। आल्ल लासेवा युङिगे भनेपछि लाम त्यो पोखरी यो आल्ल पोखरीको Tunggun worok kelle lam agen chakke भनेर अनि हात जोडेर बसेको भन्ने कुरो चाहिँ बुझियो। अनि ए सेवारो माङ्गे, चिसासाजी, तुङ्गुन नेमाहा, वरक नेमाहा ग, तुङ्गुन नेमाहा, वरक नेमाहा ग, आहो साब्रे भन्ने चाहिँ हो यो। अनि अब त्यो आहो साब्रे भनेपछि अब माङहरूलाई भन्यो होला, सेसे माङलाई। अनि अब नुर आहो साब्रे भनेपछि उनीहरूले फेरि अब भाकल गरेछ। अब नुर केथुङबा, नुर केथुङबा कुभरा मेन्ज्याक भन्यो है। नुर केथुङबा कुभरा मेन्ज्याक केमिङसो यो yepsumbe, yepsum pi asige, lorik peli mebansing pala mebansing भनेपछि त्यो खान तुङ्गुन वरक केन्जेङ काङवाङ पेक्मेल लागि मेन्छुक्तेन्नाङ्ग alla khan phadangba mendala भाकल मेजोगो। अब त्यो तुङ्गुन वरक भनेको alla pa वरक, मा वरक हो कि अब कहाँको वरक हो, त्यो चाहिँ यकिन यही अब भन्नु सकिएन, त्यो चाहिँ छलफलमा लानुपर्ने हुन्छ। अब यो en alla sese sammange jen hombe alla tunggun alla त्यसरी भाकल गरेपछि तुङ्गुन हरेरो, वरक हरेरो, असा हरेरो, थोलाम हरेरो, alla सुङसुङ koknu, पम्बन koknu भनेपछि तिनीहरूसँग चाहिँ झोला बोकेको रहेछ, खानेकुरो बोकिराखेको। अब झोला सुक्वाहा यो चामथुङमा मेबोक्सङ मोए रहेछ, मेगुयाङ मोए, मेगुछियाङ मोए। Hombyangga alla kha yo jen alla tunggun hore worok horyangga sungsung koknu, pambon koknu, kudok nurero, kusa nurero भनेपछि अब खाने पिउने पनि अनि sese sangsang melore mejo medholyang menureba रहेछ। Hombyangga alla changkhi porero, thobo porero, alla changkhi porero, thobo porero, alla samyang pore, yupa pore, samyang pore, yupa pore, alla ijen alla kingking pore, soyon pore भनेपछि अब के अरे, किङकिङ सयोन भनेको त तामाहरू, पितलीहरू, सबै भाँडा भाँडा रहेछ। Kai mebore, kubit mebore, todo mebore, sangwa mebore, alla tumbapho hangbare, membapho hangbare, hunchi changkhi yammu tes khangrik meboryang yammu tandi, yammu तिनीहरूको फेरि घटना भयो भन्ने कुरो चाहिँ अब बुझियो फेरि। Alla yammu अब त्यसरी mebor mebe फेरि अब त्यसमा चाहिँ घटना भएछ। घटना त के भएको हो? Changkhiang hopte, thoboang hopte भनेपछि फेरि त्यो के अरे poma menare रहेछ। Alla samyangang poma yangsa kunthe poma nare रहेछ। Hombyangga alla samyang mare yupa, samyangang mare yupang mare, kaiyang mese, kubitang mese, todo mese, sangwa mese, alla tumbapho hangbago, membapho hangbago, susu memukte, nene memukte भने उनीहरू पनि अब बिरामी हुनु थालेछ। अनि khombyangga alla sikum tugeyang, ningwa tugeyang, mudong melore, sorek melore भने mudong melore, sorek melore, पागलको हिसाब किताबमा भइसकेछ, पागल नाङनाङ थापथाप mebokse megere. Hombelga alla yangsa pokseang, kunthe pokseang, अब yangsa pokseang, kunthe pokseang, letumba yebathik, letumba yebathik meutuang भनेपछि alla यिनीहरूले एउटा yebathik miutumu. Alla the bokse byang hune jen alla sangsang yebelle, khau yebelle, sese mange yo, sangsang mange yo, sangsang mange yo, minuri mendakthik, kubhora mendakthik kheni kedarummanggo waye racha, kholle kholle chokma, khoma kenchuktummen, hombyangga, hombyang kheni jen alla khayo tote lembe keboksi, nene, susu nene keboksi भनेर चाहिँ उसले sangsang khau jogo, khai omettubursi रहेछ। Hombelga alla namli hangma yangyang, alla khan namling sogo yangyang, alla yo jen, alla en kubhora mendaken kheni Bhakal kejogumbang we, alla en kubhora mendaken, nu kethungba kubhora mendakelle keni je khokmu pethen ketheptulle, ke are khibotling kusing yang yang keboksiro, sangsang sangkha met, khomlarik sangkha mettusi, ingja mettusi, khan yebal. Hombel jen mendak kubhorale khokmu thamelle pethep, khokmu thamelle, pethep thamelle, kumu thosurago kuyurabare, thosurago kuyurabare, pongwa lago, pongwa lago lakhema yamle, pongwa lago lakhema yamle भनेपछि यो कुन समय, पछिको समय भनेको कि लाखेमा यामले। Alla phajirigo phajeta, phajirigo phajeta melle. यो पनि साम्माङकै कुरो आयो। Phajirigo phajeta भनेको चाहिँ अब फामा के अरे केही कुराहरू चढाएको हो कि भन्ने कुरो चाहिँ। फासेङ्गी, अब यसमा चाहिँ बाटा फासेङ्गी लुङ नुसी, फासेङ्गी लुङ नुसी, फासेङ्गी नुसी लुङ नुसी भनेको चाहिँ सातवटा ढुङ्गा, सातवटा लिङ्गो गाड्ने रहेछ यसको चाहिँ। अनि लादुमसे नामदिम चाहिँ सातवटामा सातवटा, के अरे, दियो बाती बाल्ने रहेछ, बाल्नु पर्ने रहेछ। अनि खर्याङ पनि, चाङ खर्याङ भनेको नैवेद्य, नैवेद्य पनि सातवटा चढाउनु पर्ने रहेछ। अनि याङलेप थुप्लेप होम्ब्याङ alla yanglep thuplep चढाएर अनि kubhora mendak, nu kethungba kubhora mendakelle khokmu pethen metheptusi रहेछ, homdangba mejogu रहेछ, hombyang la sese mebokse, sangsang mebokse, han tumbapho membapho manga, monaha, tumbapho hanga, membapho hanga, sese mebokse, sangsang mebokse, hombyang alla kha ijen kethaba, kejokpa, ka yamba kejokpaha, khanha jen alla khan alla khokmu pethen metheptuba kubhora menjaken, alla kudo sado thethe mejolle, alla nuraru hangkhe nangkhe mebongnello, alla en sese sammange yo, sese sammange yo, ejen alla membapho tumbapho hangha, khunchi alla khunchi minge yo thansingma bokse रहेछ kholle jogulle, alla en sammange jen kubhora menjakelle mejoganggo sese sangsang mebokse, aplung tangsep mebokse, yangsa kundhe pore, khunchi thoksayongling pore, hombyang alla mebonde methere, hombyang alla khan nuba bokse, hombyang alla kha ijen khomra ain en sese sangsang mundhumme ijen, sese sangsang sammangelle mundhumme ijen, ain jen en Global Network yo kekhemba, tutu tumyangha, alla en simiklung kudim giyungba Yakthungbahare me kekhembare, en sese sangsang seseba sammangelle, Chokhoba sammangelle mundhummen jen emra ain papma patung bhyang en yandhalam ain angga en yandhalam pung ongsinga, angga jen alla sugetlung suno yuma yo chupsange hukphak sewa jognu surunglo adang sing.
Sewaro, sewaro.
होइन, मैले ल्याएको त होइन, मैले त्यही मुन्धुमकै विषयमा मात्रै मैले गर्नुभयो। त्यो म चाहिँ एकदम फरक फरक मात्रै लेख्छु कि हरेक दिन म मुन्धुमको कुरा गर्दाखेरि हिजो पनि हाम्रो दुङदुङको मुन्धुममा अलिकति फरक दृष्टिकोण मैले दिएँ र आज पनि मैले फरक दृष्टिकोण दिएँ। यो हाम्रो जुन सेसेमाङ जुन जसलाई हामीले चोखोबा भनेर भन्छौँ, त्यसमा नि अलिकति फरक म दिएँ। यो एउटा तपाईँको दुङदुङे जस्तै ट्रान्सफर भएर आउने साम्माङ हो। यो साम्माङ भनेको तपाईँको, किनभनेदेखि मेरो घरमा बडी आमा हुनुहुन्थ्यो बेगामा, अनि बडी आमाको आमा चाहिँ तुम्बापोमा हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ त्यहाँ ट्रान्सफर हुँदै हुँदै त्यहाँ आएको थियो कि त्यो देउता पनि। यो सब जुनसुकैले कसैले गर्दैन यो चोखोबा भन्ने देउता।
त यसरी ट्रान्सफरबाट आएर त्यसरी गरिएको थियो। अनि उहाँले त्यो मेदा भनेर भन्नुभयो। बाख्रा त मलाई दिएको थाहा छैन। सेतो भाले चाहिँ, दुईटा सेतो भालेहरू चाहिँ दिएको मलाई थाहा छ, हामीले जहिले पनि। अनि अर्को कुरा त्यो यो चाहिँ अब के हो, त्यो अब हिन्दूकरण भएर हो कि के भएर हो, यो दसैँको टाइममा गर्छ के, यो दशहराको टाइममा चाहिँ यिनीहरूले चाहिँ त्यो चोखोबा गर्छ। वर्षमा एकचोटि गर्ने हो, त्यो पनि सेइमाङ नै भनेर भन्छ, त्यसलाई पनि वरदान माग्ने माङ नै भनेर भन्छ। अनि त्यो दसैँको टिकाको दिन के के गर्छ, अब त्यसो चम्योकहरू त्यो थुप्रै, त्यो पानको पातहरू पनि त्यहाँ ल्याएर राखे जस्तो लाग्यो, के गरेर ल्याएर राखे जस्तो लाग्यो। अनि दुईटा भाले काटेको चाहिँ मलाई एकदमै थाहा छ, मैले देखेको कुराहरू चाहिँ। अनि त्यो चाहिँ यो पनि के अरे बाहिरै गरिन्छ। यो जुन सेसेमाङ भनेर जुन हामीले भन्छौँ, त्यो पनि बाहिरै गरिन्छ, घरभित्र गरिने देउता होइन, यो बाहिरै गरिन्छ। बाहिर चोखो ठाउँमा गएर चाहिँ त्यस्तो कसैले केही यताउति दिसापिसाब नगरेको ठाउँमा चाहिँ त्यहाँ गएर चाहिँ गरिने जुन देउता भनेर मैले सुनेको, मैले जानेको हो। अलिकति फरक भयो। अनि उहाँले बाख्राले उ गर्छ भनेर भन्नुभयो, तर मैले बाख्रा चाहिँ मैले जिन्दगीभर म त्यहाँ हेरेँ, देखिरहेँ। हामी चाहिँ त्यो उ गर्दाखेरि म चाहिँ त्यो पानको पातहरू के के, पानको पात पनि पहाडमा तपाईँको छ नि त्यो हिटीहरूतिर कता कतातिर त्यो चाहिँ लहराको रूपमा चाहिँ त्यो रहँदो रहेछ र त्यो लिन जान्थ्यौँ हामी। ल्याएर चाहिँ त्यो चोखोबा, त्यो पानको पात चाहिँ त्यहाँ चाहिन्छ। अनि त्यहाँ अरू सामानहरू चम्योकहरू त के के चाहिन्छ त्यो मैले त्यति साह्रो याद भएन। तर त्यसरी जुन गरिन्थ्यो त्यो सेसेमाङ।
चाङ खरेङ चाहिन्छ, चाङ खरेङ।
खरेङ, चाङ खरेङ। त्यो हामी चाहिँ के भन्छौँ भने उतातिर बाबर भन्छौँ है, सानो सानो बाबरहरू बनाएर चाहिँ त्यो दुनामा हालेर
हामी नाइब्रेड भन्छौँ। नाइब्रेड पनि भन्छौँ।
त्यो पनि हो। के अरे धानको पिठोको, एकदम ओरिजिनल धानको पिठोको चाहिँ त्यो बनाएर चाहिँ त्यो गर्थ्यो। त्यही खानलाई पनि हामी त सानोमा त एकदमसँगले ऊ हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो भयो। अनि यो चाहिँ तपाईँको ट्रान्सफरेन्स भएर आउने देउता हो। अनि यसलाई सेइमाङ पनि भन्छ। यसलाई चाहिँ उही दुङदुङे जस्तै केही नहुने, यताउति भयो भने छोराछोरी नहुनेलाई छोराछोरी माग्ने, के के माग्ने, यस्तो भनेर भन्छ। त्यो सालमा एकचोटि गरिन्छ। तर मैले अझ नबुझेको कुरा चाहिँ त्यो यो दसैँको टाइममा मात्रै त्यो गरिन्थ्यो के। जहिले पनि मैले जानेको चाहिँ, मैले देखेको चाहिँ दसैँको टाइममा मात्रै गरिन्थ्यो। अब दसैँ त हाम्रो पनि हुँदै होइन, केही पनि होइन, किन त्यस बेला त्यो गरियो, के भएर, के भयो, यसको के लिङ्क छ, त्यो त्यसै बेला गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के छ भनेर मैले पनि यसो बुझ्न चाहेको है। म चाहिँ यति जानेको कुरा।
ल, अब पूर्ण कुमारी आदाङमा तपाईँको पालो। तपाईँको कस्तो अनुभव छ, कस्तो देख्नुभयो, कहिले?
Sewaro, kha sammang en dungdungge sammang na chokhoba sammang en kosong sesema मसँग पनि छ र बुझाउँछु, होइन? एनेन अहिले मुन्धुम साबा दाइले, मित्र अनन्त दाइले भनेकोमा फरक, अघि यो जुन हिमाल भाइले भने जस्तै अलिकति बाख्रा र भालेमा चाहिँ फरक पर्यो। तर अब पहिला सायद पहिला अगाडि त्यो बाख्रा दिएको हो कि र पछि भालेमा झरेको हो कि यसमा चाहिँ अन्योलमै परियो। भाले चाहिँ साम्माङल्याङ सेगुसीले वा यो भाला थिक चोखोबा वाइले थिङ्गले आफै अज्याक थियो, आफै आफै भाले फदाङ थिक ल गुम्बाङ फदाङबा मेन, गुम्बाङ फदाङबा मेन। अनि यो मैले एउटा सुनेको खा अब सिप्तुङ क्वारे पातु, फुकुरे पातुबा नाङले पातुबा नागा चाहिँ सिपमा र खक्सुङबा, अब त्यत्रो मेलैले चाहिँ मलाई थाहा थिएन। अलिकति कोचक चाहिँ यो चोखोबा कसरी भयो भन्दा मैले सुनेको चाहिँ, आज जोडी आमा बाउको कुरा आयो, जोडी नै आयो। तर खासै तिनीहरूको छोरी थियो अरे। अब आमा बाउ चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, बा तिनीहरूकै छोरी हो बा अरूको छोरी हो।
यसो सम्झिँदा त त्यो उनीहरूकै छोरी हो कि। छथर गाउँमा चाहिँ मैले सुनेको घटना चाहिँ अलग छ। छथर गाउँमा कहाँनिर अरू कुवाहरू हुन्थ्यो नि, छ नि त, अब कुवा गाउँघरमा कुवा पानी हेम्दाङबाहरू हुन्छ है। छथर गाउँमा कहाँनिर कुवा थिक्नेसे चिउमा चचपमा मेन्छा 6-7 वर्षको केटी नापेम तेम्सु चो र पेले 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 खा कुवाभित्र मु हुमेसे लासे खेरेङ खाने एउटा कन्ने केटी अब यो लासे खेरे चिउमा 6-7 वर्षेनी। खम्बा तान्दिको आन्दन खा च्वातरे लाम साक्तुसी भन्नुभयो मामाले, दाइले। त्यहाँबाट भनाइ चाहिँ के छ भने खा यो त लाम्मु लाङ खेक्पा तान्दी तते लेम्फे मेत्तुसी मेतुगे मेलाके अघि मामाले दाइले भन्नुभयो पि साङवा जम्मा मेसेबा भन्ने कुरा त्यो सायद मिल्दोजुल्दो नि पुग्छ, तर फरक चाहिँ यति हो, छोरी र जोडीमा अलिक फरक पर्यो। खम्बे तते मेत्तुसीले तान्दी खा यो फेदाङमा यारे नै त्यसरी भनेर आफू भनेकै जस्तो सेन भनेर एङ्गो चोखोबा फुङ, फदाङबा फुङ, फदाङबा भाल्याले एन्ने पूजा चोकमा बुङ खब्याङ ल एन्लेको लामथा आबि बाटो दिन्छ। खम्ब्याङ नुमा दामा पनि हुन्छ। यसले यही खोजेको, यसले पूजा खम्ब्याङ आला चिउमा अब सासिक जस्तै भयो। अब त्यो सेसेन्त्र बोक्से मेप्मा पर्यो नि। खम्दाङबा रूपले बोक्से त्यो रूपले पूजा गरेको अरे भन्ने कुरा यो छोटकरीमा मलाई साह्रै फेद पनि थाहा छैन। अन्तिम टुप्पा त त्यही, त्यसरी चिउमा थिक्कै हुमेसे कुवा यो नापेन हक्सु चो र पेर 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 नापे फत्तङ वाइले कुवा लास खेर्याङ खम्बदाङबा पोक्स्याङ्गो खम्बा पूजा चाहिँ फदाङबा वारे भाल्याले नैवेद्य, फलफुल यसो त्यसो र पिमा बुङ फमा बुङ ताङबन चाहिँ खेप्चुङ्गा वा, होइन। यति चाहिँ मैले सुनेको छु। खम्ब्याङ अब टिकामा मात्रै दिनुपर्ने अर्थ चाहिँ मैले बुझेको छुइनँ। दसैँ टिकामै गर्दा चाहिँ नैवेद्यङ झाम चोकमेन खा चाङखोरेङ साङखोरेङ केही पर्दैन। अरू बेला दशमी टिकामा, दशमी तिथि दशमीमा चाहिँ, दसैँ बिनाको अर्कै दशमी तिथिमा बनाउँदा चाहिँ, बुझाउँदा चाहिँ यो नैवेद्यहरू, फलफुलहरू, यसो चोखो फुलहरू, फुलप्रेत, भाले सबै चाहिन्छ। त्यो लगाउँछ फेदाङमाहरूले, हाम्रोतिरको फेदाङमाहरूले। अब अन्त अन्त कुन रूपले दिन्छ, हाम्रोमा चाहिँ त्यसरी चलाउँछ। अब यो किन दशमीमा मात्रै गर्नुपर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन। फेदाङबसे मैले जानेको कुरा चाहिँ सुनेको, गरेको पनि छु, यति नै हो मेरो
भनाइ। सेवारो, सेवारो पूर्णकुमारी आदाङबाज्यू, तपाईँको कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद छ। लु, अब कुलप्रसाद मन्याङबाज्यू, तपाईँको पालो नै आइपुग्यो। यही मुन्धुमको बारेमा अलिकति, अनि मेरो क्वेसनहरू पनि अलिकति कतै भन्नु मन लाग्छ भने यसो मिसाइदिनुहोस्।
मुन्धुमकै बारेमा त अब चखोबा गर्ने चलन चाहिँ थियो। हाम्रो घरमा पनि, आमाको पनि चखोबा थियो, गर्नुहुन्थ्यो। अब त्यो मुन्धुम नै के थियो भन्ने चाहिँ मलाई जानकारी छैन। चबेकहरू र त्यसको विधिको कुराहरू त दिदीले भन्नुभयो। अनि अब यो पहिला सेतो पाठाले, दुध खाने पाठाले गर्ने भन्नुभयो। अब त्यो भाकल चाहिँ अब त्यो पछि आएर कुखुरामा चाहिँ बदली भएको हो कि भाले नै प्रयोग गरिन्थ्यो। त्यो कुरो मुन्धुमको कुरामा चाहिँ मलाई जानकारी नभएको हुनाले त्यो एउटा खाजोङ चाहिँ त्यस्तो हुन्थ्यो। अनि तपाईँको लिङ्गो चाहिँ गाडिन्थ्यो। त्यो लिङ्गो बाँसको नभएर निभा भन्छ नि हाम्रोतिर, निभा एउटा यो
बाँसकै गाड्छ हाम्रोमा त।
ए, निभाको चाहिँ गाड्छ अनि हाम्रोतिर चाहिँ निभा गाड्थ्यो। निभा भनेको चाहिँ खानुलाई चाहिँ चुक मुम्बी Hijechu त्यो माथि लेखमा हुने पर्‍याङ होइन, औल पनि होइन, त्यो कछाड हुन्छ, बिच बिचको भाग, पहाडी बिच बेल्टमा हुन्छ त्यो।
थिङ्गेङ, थिङ्गेङ भन्छ यसलाई, थिङ्गेङ।
हो, त्यो चाहिँ त्यसको लिङ्गो प्रयोग हुन्थ्यो। अनि नाम्रेवाली लिम्बाको पातले र रुवा, सेतो फुल नहुँदा रुवा राखेको जस्तो मलाई लाग्छ। त्यसमा यो धोक्रे फुल नि, त्यो फुल राखेको हो कि जस्तो लाग्छ है, म अझै कन्फर्म छैन, अब सानैमा मात्रै देखेको। त्यो विषयमा त्यति नै भयो। अब अर्को, अब फिलोसफिकल कुरा गर्दाखेरि चाहिँ माराङ सरले यत्रो ठुलो भारी बोक्नुहुन्छ, अब यो भारी बोक्न, भारी चाहिँ त्यत्रो बोक्ने अवस्थामा पुगि नसकेको मान्छे परियो, लघु मानव। तर यहाँ मेरो सामान्य आफ्नो हेराइमा चाहिँ के लाग्छ भनेदेखि यहाँ दसैँको टिकाको दिन गर्नुपर्ने, होइन, अरू दिनभन्दा त्यो दिन गर्नुपर्ने भन्ने एउटा जुन चाहिँ नि अब एक किसिमले त्यो प्रचलन, ट्रेडिसनल, के अरे, प्र्याक्टिस भयो। त्यो हुँदाखेरि चाहिँ कता कता यो दसैँ याक्थुङहरूले मान्नै हुँदैन, याक्थुङहरूको चाड नै होइन भन्ने कुरामा नै पो प्रश्न चिन्ह उठ्छ कि भने जस्तो पनि लाग्छ। त्यसको अर्को चाहिँ नि त्यसलाई अझ टेवा दिने कुरो चाहिँ के छ भन्दाखेरि जब पृथ्वीनारायण शाहले नुनपानी सन्धि गरेर लिम्बुवानलाई चाहिँ स्वायत्त राज्य छोडे, त्यो बखत तिमीहरूले जे जे कुरो जानेर गरेर ल्याएका छौ, तिमीहरूले जे मानेका छौ, त्यो सबै तिमीहरूले स्वतन्त्र रूपमा मान्न पाउँछौ भन्ने पनि चाहिँ नि त्यो सम्झौताको बुँदाहरूमा छ भन्ने कुरोले चाहिँ कतै यी संस्कारगत कुराहरूमा पनि हाम्रो अपनत्व पो छ कि भन्ने प्रश्न चाहिँ जगाउँछ। र त्यसमा अर्को एउटा प्रसङ्ग अझै पनि म जोडौँ, जस्तो के अरे हिन्दू धर्मावलम्बीहरूले टीका लगाउने जुन प्रथा छ, र के अरे यो नेपालमा चाहिँ नि पहिला अब धेरै लामो बिदा पनि हुन्थ्यो राष्ट्रिय पर्वको रूपमा। तर के छ भन्दाखेरि अब भारत, सायद भारत नै होला जनसङ्ख्याको हिसाबले हिन्दूहरू सबैभन्दा बढी भएको देश। तर त्यो देशमा हिन्दूहरूले दसैँको दिन अथवा के अरे विजयादशमीको दिन टीका लाउने प्रथा देखिँदैन। हाम्रै नेपालका चाहिँ हिन्दूहरूले मात्रै विजयादशमीमा टीका ग्रहण गर्छन् र त्यो दिन चाहिँ नि, त्यो दिन एक दिन अगाडि नौरथाको दिन, नवमीको दिन धेरै ठुला चाहिँ नि बलि पूजाहरू हुन्छन्।
अर्क्यो।
मयखेरे आदाङबा।
मयखेरे।
अर्क्यो है, अर्क्यो। नेटले काम गरेन।
नेटले धोका दियो। चैतन्य आदाङबाज्यू, डाक्टर चैतन्य सुब्बा, तपाईँ भन्दै गर्नुहोस् न, भरे उहाँ कनेक्ट भएपछि भन्नुहुन्छ।
अब खै, एउटा कुरा त हाम्रो मुन्धुम सावा चित्र मनेमजीले मुन्धुम ल्याइसक्नुभयो। हिजो पनि बडा तन्किँदा तन्किँदा भएर लास्टमा भरेसम्म सुन्न चाहिँ सुनेर बसेँ, धान्नै गाह्रो भयो। अब यो चोखोबा भने त सुन्या हो, सेसे साङसाङ माङ भन्नुभयो, यो त चोखोलाई सेसे साङसाङ बनाउनु भएको हो कि यो माङ नै सेसे साङसाङ माङ नै भने हो? चोखोबा भनेर नेपालीकरण भयो भनेर त्यसो भन्नुभएको हो कि यो साँच्चीकै पहिलो कुरा चाहिँ सेसे साङसाङ माङ हो? सेसे साङसाङ त सबै माङ हुन्छ होला भन्ने कुरा एउटा मलाई अलिकति लागेको कुरा है यो। अब यो अलि यो हाम्रो पूर्ण कुमारी हामीले भन्नुभयो जस्तै यो नयाँ देउता नै होला, हुन चाहिँ अलि नयाँ नयाँ नै हुनुपर्छ। अब के कसो छ? अनि एउटा कुरा चाहिँ यो नयाँ भएपछि धेरै नयाँ नयाँ कुराहरू आइहाल्छ। हिन्दू भर्सन पनि आउँछ, अर्को भर्सन पनि आउँछ। स्वाभाविक, अब हाम्रो इन्टरेक्सन कहाँ कहाँसम्म भयो, तर लिम्बूहरूको इन्टरेक्सन चाहिँ के देखिन्छ भने एउटा सुरुवात चाहिँ धेरै वर्ष ल पहिलो हाम्रो अनि 700-800, 400-500 इस्वीभन्दा छेउछाउै तल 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 गङ्गातिर उँधोसम्म पुगेको अथवा त्यहाँ उँधोको ठाउँहरू डुलेको खेलेको, अब र पछि सेन राजाहरूसँग 13औँ-14औँ शताब्दीमा सम्पर्क भएको इत्यादि कुराहरू छन्। त्यसले गर्दाखेरि बरो गर्ने कुराहरू पनि अथवा हाम्रो आफ्नोमा जोडजाड गर्ने कुराहरू पनि थपथाप हुने कुरा पनि भयो कि भन्ने शङ्काको कुरा हो मलाई चाहिँ। अब यो चाहिँ खुब तुम्बाफो, तुम्बाफो, मेम्बाफो डुलिरहने भन्ने अघि प्रसङ्गहरू पनि उठाउनुभयो जस्तो लाग्यो हाम्रो मुन्धुम साहबले। डुल्ने भन्दा
देखा त 2476तिरै हो देखा चाहिँ परेको, यो त सही नै आउँछ, तर त्यो जोडी र कन्या केटी सानो बच्चामा भएको मात्रै मिलेको छैन।
मिल्छ, त्यो म अहिले भन्छु।
त्यो अनि ठिक छ त्यो कुरा। अब त्यो एउटा कुरा डुली हिँड्ने चाहिँ कसले कता कता कहाँ कहाँ भन्नेहरूले मुन्धुम पढे जस्तो पनि लाग्छ कता। त्यो व्यापारमा डुली हिँड्ने, व्यापार गर्नु तल जाने अनि माथि जाने भने जस्तो कुरा सुनेको थिएँ। अब त्यो हो कि होइन? त्यसले गर्दा डुलिरहन्थ्यो र बाटोमा यो वरकले बाटो छेक्यो, अशुद्ध बनायो, त्यसले गर्दाखेरि त्यो नराम्रो भयो भन्ने घटना भएर अनि बाटो गरेको त्यस्तो पनि फाटाफुट्ट सुनेको थिएँ। अब मुन्धुम अब धेरै थरीको हुन्छ, कति बेला कता कता पर्छ। अब त्यसले गर्दाखेरि यो त्यो घटनाले पनि अलिक नयाँ नयाँ होला। अब चुम्लुङ वरक जेसो वरकले बाटो छेक्ने भने चाहिँ यो हाम्रो फेरि प्रकृति पूजासँगै नजिक जाने भयो। अब त्यो कुरालाई एकातिर त्यसलाई देखाउने भयो। दसैँको बेला गरिने पूजा चाहिँ मलाई थाहा भएन, कुन बेला गर्थे, गर्नु त गर्थ्यो घरमा, मलाई अलिअलि थाहा छ, तर अब यस्तो कुरा ख्याल गरिँदैन थियो सानोमा। आमाले चाहिँ भनिरहनुहुन्थ्यो यता र उता भनेर व्याख्या गरेर गरिनुहुन्थ्यो, तर म त्यति खासै हुँदैन थियो। हामी धेरै, म आफू चाहिँ सानोमा घर पनि बसिएन, बाबुले स्कुलतिर खेदिदियो, बाहिर खेदियो, ताप्लेजुङ बजारमा नेवारहरू बिचमा बसेर पढियो। त्यसले गर्दा साह्रो यस्तो संस्कारहरू अलिक कमै थाहा। हाम्रो कुलप्रसाद भाइले दसैँको बेला गर्नेको एउटा अर्थ चाहिँ सायद त्यो एउटा हाम्रो उँधौली उँभौलीको समय सिजन चेन्ज हुने बेलामा हाम्रो धेरै संस्कारहरू हुन्छन्, त्योसँग जोडिएको हो कि भन्ने हो एउटा कुरा त। हामी हाम्रो सबै खालको संस्कारहरू प्रायः माङ्गेना गर्दा होस्, साफ्याङ गर्दा होस्, है, उँधौली उँभौलीको सिजनकै पारेर प्रायः जस्तो गर्ने चलन हुन्छ। त्यसले गर्दा अब दसैँ पनि त्यही छेकोमा पर्ने हुनाले सायद संजोग त्यो परेको हो कि, त्यो थाहा भएन। अब दसैँ अब वास्तवमा पहिले त चासोक हाम्रो झनै दसैँको छेउछाउै हुन्थ्यो, अन्नबाली ठ्याक्कै त्यही बेला पाक्थ्यो, त्यही बेलातिरै गरिन्थ्यो। चुम्लुङले अब दसैँ त, चासोक त पछि मङ्सिरमा पो गर्ने भनेर पर लगेर राम्रै रैफाँडो भयो। इलामको सम्मेलनमा म पनि गएको थिएँ। अनि बृहत् किराँती एकता गर्नुपर्छ भनेर चुम्लुङले सबैले मङ्सिर पूर्णिमा पो बनाउनुपर्छ, चासोकको एउटै टाइम बनाउनुपर्छ उँधौली उँभौलीको। त्यहाँ ठुलो तनाव भयो, बुढा रिसाए पनि।
मिटिङ छोडेर गए। त्यहाँ चाहिँ खै हो, अहिलेसम्म त हामी त भदौ असोजतिरै चासोक त गर्छौँ, यो घर घरमा गर्छौँ, सार्वजनिक गरिँदैन प्रायः, त्यसले गर्दा थाहा भएन, बडो गाह्रो पर्छ भनेर निकै लफडा भएको। लफडा भएर निकै विवादपछि अब मिटिङै छोडेर हाम्रो चुम्लुङको अध्यक्ष मन्जुल याक्थुङ हिँड्नुभयो। भरे फकाउँदै फकाउँदै ल तिमीले जे भन्छौ त्यही हामी मान्छौँ भनेपछि मङ्सिर पूर्णिमा अरू सबैसँग मिलाउने भनेर चासोक त्यो बेला गर्ने भन्नेतिर गएको त्यो निर्णय भएको छ, मलाई थाहा छ। अब यो त्यसो हुनाले अब यो अब कसो के हो भन्ने कुरा बडो गाह्रो छ। कुलप्रसाद भाइले भनेको त्यो दसैँमा टीका नलाउनु, लाउँदैनन् हिन्दूले भन्ने कुरा पनि सही रहेछ इन्डियामा। अर्को कुरा, एउटा पुरातत्व विभागको अभिलेखमा एकजना साथीले धेरै वर्ष, त्यहाँ 1-2 वर्ष होइन, धेरै वर्ष होइन, 2-4 महिना लगाएर त्यहाँको डकुमेन्ट हेर्दाखेरि यो काठमाडौँमा त्यो राँगाको भयङ्कर बलि दिन्छ दसैँको बेला। हो, त्यो एउटा 18औँ 4-5 वटा भोग दिन्छ राँगाहरू मोटाहरू। त्यो भोग चाहिँ पृथ्वीनारायणले दिन लगाएको त होइन रहेछ, पहिलेदेखि त्यहाँ दिने चलन रहेछ। अनि उसले चाहिँ ल हुन्छ त्यो चलाउनु, अब त्यो खर्च चाहिँ नि बेहोर्ने, राज्यले बेहोर्ने भन्ने एउटा कागजपत्र रहेछ, दस्तावेज। त्यो उहाँले चाहिँ एउटा अध्ययन रिसर्चकै सिलसिलामा त्यहाँ पुरातत्वमा अध्ययन गर्दा भेटेको मलाई सुनाउनुहुन्थ्यो। अब त्यस्तो कुराहरू छन्, तर चाहिँ अब यसको अब डिटेल यसैमा पसेर राम्रो नहेरेको हुनाले भन्न सकिएन। तर यो धेरै चाहिँ यो मगर र खस मगरहरूको संस्कार चाहिँ धेरै हामी कहाँ आएर नेपाल राज्य दिएको जस्तो देखिन्छ। अब यो मगर र खसहरू त हिन्दूकृत भएको हुन त 12औँ 13औँ शताब्दीदेखि मात्रै हो, उनीहरू पनि नयाँ हिन्दूहरू नै हो। अनि पछि अब के अरे दुई चार पुस्ता पछाडि अनि अलि यिनीहरू अलि बढी खाँटी हिन्दू भएर आएका देखिन्छन्, होइन? त्यसो हुनाले उनीहरूको संस्कारहरू धेरै कुराहरू अनौठो अनौठो छ जो हामीलाई इम्पोज गरेका छ। अब म यसबारेमा यति नै भनौँ र अरू कुरा मलाई थाहा छैन। र के अरे जे होस्, यो एउटा राम्रै कुरा चाहिँ उहाँले सुनाउनुभयो र मलाई खालि त्यही मैले सुने चाहिँ चोखोबा भनेर अहिले हाम्रो हिमाल आदाङ्बाले भन्दाखेरि त्यसैलाई पो सेसे साङमाङ बनेको हो भन्दाखेरि पो मलाई स्ट्राइक गर्यो। अनि त्यही मलाई चाहिँ लाग्यो के हो यो, त्यही हो कि यो अलिकति फरक हो भन्ने मात्रै मैले बुझ्न चाहेँ।
ल, nogen आदाङ्बाज्यू। nogen, nogen डाक्टर चैतन्य सुब्बाज्यूलाई। कुलप्रसाद मन्याङ्बा, तपाईँ बोल्दा बोल्दै चुटिनुभयो।
मेरो आज नेटले अलिकति धोका दिइरहेछ। के म कन्टिन्यू गरौँ?
कन्टिन्यू गर्नुहोस्।
सकियो। अब यस्ता कुराहरू छन् कि अब यो प्र्याक्टिसेसको कुराहरू, ट्रेडिसनल प्र्याक्टिसेस, अहिले डाक्टर चैतन्य सुब्बाले भन्नुभयो नि, चैतन्यले, अब यो के अरे हनुमान ढोकामा बलि दिने चलन भनेको चाहिँ नि पृथ्वीनारायण शाहले गोर्खाबाट लिएर आएको होइन भन्ने कुरा, होइन? त्यसकारण यस्ता विषयवस्तुहरू अलिकति ब्रेनस्टर्म गर्नुपर्ने विषयवस्तुहरू छन् जस्तो लाग्छ।
हजुर।
जस्तो हामी के भन्छौँ भने, "यो त हाम्रो याक्थुङको हुँदै होइन, यो याक्थुङको हुँदै होइन" भन्छौँ। संस्कार संस्कृतिका कुरा आयो भने यो कहाँ हुन्छ हाम्रो भन्ने कुरा गर्छौँ र केही भाषाका शब्दका कुराहरू आयो भने पनि यो हुँदै होइन हाम्रो भन्ने गर्छौँ। ती कुराहरूमा चाहिँ नि पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो सेसे के अरे माङको कुरामा चाहिँ नि अब विशेषतः उठान र बैठान, के अरे हाम्रो चित्र दाइको प्रस्तुति अनुसार चाहिँ नि धेरै लामो ठाउँ चाहिँ रहेनछ। अब के अरे 24देखि उठेर पाँचथरसम्म पुगेर त्यहीँ नै टुङ्गिएको जस्तो उहाँले प्रस्तुति दिनुभयो।
अब यो चाहिँ नि संस्कारगत हिसाबले अन्य याक्थुङहरूमा चाहिँ नि सरेर गएको अथवा अग्ले साम्माङको रूपमा गएको भन्ने कुराहरू त प्रष्ट छँदैछ। त्यो हाम्रो संस्कारले नै दिएको प्रस्ट्याएको कुरोहरू भयो, त्यसमा बोलिराख्नुपर्ने कुरो भएन। मैले चाहिँ नि के चाहिँ इङ्गित गर्न खोजेँ भन्दाखेरि हाम्रा संस्कार संस्कृतिहरू यो हाम्रो होइन, यो चाहिँ नि याक्थुङको होइन भन्नु अगाडि त्यसलाई अलिकति सोच्ने, अलि त्यसलाई मन्थन गर्ने खालको कामहरू चाहिँ हामीबाट हुनुपर्छ कि जस्तो लाग्छ। मैले अस्ति नै पनि एउटा विषय प्रसङ्गमा यो उठाएँ जस्तो लाग्छ। जसको चाहिँ संस्कारमा, जसको संस्कृतिमा महिलाको चाहिँ कुनै स्थानै छैन, महिला भनेको चाहिँ एउटा सामान्य प्रयोगको सामग्री हो भन्ने मान्यता बोकेको समाजले किन चाहिँ नि देवीको बढी आराधना गर्ने, देवीको किन उपासना गर्ने र देवी किन मान्ने भन्ने नै ठुलो प्रश्न छ। यी कुराहरूलाई पनि मध्यनजर राखेर हामीले छलफलमा बस्नु र यसलाई चाहिँ नि विवेक प्रयोग गरेर यसलाई छुट्याउनु पर्ने, खुट्याउनु पर्ने समय चाहिँ नि अब आयो जस्तो मलाई लाग्छ। ल, नोगेन।
यरिक यरिक नोगेन छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मेरो क्वेसनको कुराहरू अहिले आएको छ, त्यो इस्यु प्रब्लमहरू हामीले एड्रेस गर्नुपर्छ। तर हाम्रो मुन्धुमको भेरिएसनमा चाहिँ मलाई चाहिँ त्यति धेरै टाउको चाहिँ मलाई दुख्दैन, किनभने जब यो थिबोङ याक्थुङहरूको फर्मेसन भइसकेपछि या थिबोङ याक्थुङहरू त तपाईँको चारतिर हामी छरेर बसेको छ नि त। हाम्रो याक्थुङ लाजे सिक्किम, याक्थुङ लाजे त जस्तो अब अहिले इन्डिया, याक्थुङ लाजे भुटान नै भनौँ, किन पश्चिमी आसाम चाहिँ याक्थुङ लाजे भएको हुनाले र मेरो रिसर्चको काल के अरे उ गर्दाखेरि चाहिँ इभन बङ्गलादेशमा पनि धेरै याक्थुङहरू चाहिँ आफ्नो आइडेन्टिटी गुमाएर बसेको हुनाले र आज चित्र वानेम आदाङ्बाज्यूले मुन्धुम के अरे बहस गर्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि धेरै लोकेसनहरू चाहिँ हामीले चाहिँ गुमाउनु परेको, त्यो कहाँ कता छन् थाहा नपाउनु भनेको चाहिँ तपाईँ हामीले अब हाम्रो एन्सेस्ट्रल नलेजहरू र एन्सेस्ट्रल स्पेसली इन्डिजिनस पर्सपेक्टिभबाट हाम्रो ल्यान्डहरू पनि खुम्चिँदै जानु, एउटा स्पिरिचुअल्ली, एउटा फिजिकल्ली हाम्रो ल्यान्डहरू, नलेजहरू पनि अलिकति खुम्चिँदै गएको, यो चाहिँ तपाईँको अहिलेको यो मोडर्न कोलोनियल पोलिटिकल बोर्डरहरू र उनीहरूको कोलोनाइजेसनलाई चाहिँ हामी धेरै ठुलो अरू अरू संसारको इन्डिजिनस पिपलहरू जस्तै हामी पनि परेको छौँ जस्तो चाहिँ आजको डिस्कसनबाट लाग्यो। त्यसले गर्दाखेरि तपाईँ हाम्रो यो इन्डिजिनस, यो हिमालयन इन्डिजिनस पिपलहरूको फिजिकल नसर्ने पनि स्पिरिचुअल प्रोग्रेस र प्रस्पेरिटीको र इन्टेलेक्चुअल प्रोग्रेस र प्रस्पेरिटीको लागि केही गर्नुपर्छ टाइममै। तपाईँ हामीले अब यतिसम्म उठाएको छौँ, अझै पनि हामी उठाउन सक्छौँ भन्ने लागेको छ। अन्तिममा अब हाम्रो चित्र वानेम आदाङ्बोज्यूलाई पालो दिनुभन्दा पहिले हाम्रो प्राज्ञ तथा प्रोफेसर अमर तुम्याङ तपाईँ अनलाइनमा हुनुहुन्छ भने हाम्रो तपाईँले त सुन्नु भएन, तर चाहिँ अब भर्खर मात्रै जोइन गर्नुभएको छ। यो ग्लोबल नेटवर्कको हामी यहाँ यो मुन्धुम बहसमा गर्ने तुतु तुम्याङहरूलाई ले हाम्रो यो क्याम्पेन छ, कस्तो लाग्छ? एउटा छोटो मिठोमा बताइदिनुहोस् न, कि बाटो बाङ्गो पो लाग्दैछौँ कि?
होइन, म एकदमै सम्झिरहेको छु। वास्तवमा यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने, अस्ति पनि तपाईँहरूसँग नेपालको रिसर्चको कुरा गरेको थिएँ एकपटक। घरिघरि मलाई लागिरहेको छ कि हाम्रो चाहिँ अब यसको विशेषता पनि फेरि त्यो एकदम मास लेभलमा जाने पनि होइन। तर त्यति हुँदाहुँदै फेरि मलाई के लागिरहेको छ भने एउटा त्यो सोकल्ड एउटा इलाइटमा मात्रै केन्द्रित भइरहेछ कि, अनि यसले चाहिँ त्यो एउटा त्यो भएपछि त्यो के हुन्छ भने फेरि अस्ति त्यो हामीले कुरा गरे जस्तै तपाईँको ग्रासरुटसँग नजोडिने, त्यो एउटा सर्टेन सर्कलमा मात्रै भइरहने, अनि त्यो पुरानै एउटा भनौँ न ट्रेडिसन, अरूतिर गएको ट्रेडिसन चाहिँ फेरि यहाँ पो कायम हुने हो कि भनेर घरिघरि म आफू चाहिँ व्यक्तिगत रूपमा सोचिरहन्छु, यहाँ अरू अरू के के काम फुर्सद हुँदाखेरि त्यो खालको चाहिँ सोचिरहेको हुन्छु। तर एउटा के चाहिँ हो भने रिभाइटलाइजेसन भन्छ नि पब्लिकली। अब अहिले पनि हामीलाई थाहा छ, तुम्याङ भनेको मुन्धुमको मूल ऊ त होइन, मूल स्रोत त होइन। त्यो चाहिँ फेरि पनि पर्फर्मर हाम्रो चाहिँ साम्बा, येबा येमा, अनि त्यस्तै गरेर फेदाङ्माहरू नै हुन्। तर तुम्याङ भनेको चाहिँ के चाहिँ हो भने उनीहरूभन्दा धेरै जानकार पनि हुनसक्छ, अथवा त्यो उनीहरूभन्दा धेरै त्यो उनीहरूलाई गाइड गर्ने पनि हुनसक्छ। तर फेरि पनि हाम्रो के चाहिँ ल्याकिङ हुन्छ, के चाहिँ कमी हुन्छ भने हामी चाहिँ अब साम सिरियाले केथुक्पा होइन हामी। अब त्यो चाहिँ एउटा हाम्रो एउटा त्यो त्यसमा ग्याप चाहिँ त्यो हो। तर त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ अब लिम्बूको कुरा सन्दर्भमा कस्तो पनि हो भने हाम्रो दुईटा विशेषताहरू छ क्या। एउटा भनेको चाहिँ त्यो के भन्छ तुम्याङ प्रणालीको कुरा छ। जस्तै अब यो साम्बा फेदाङ्मा येबाहरूको त्यो चाहिँ मुन्धुम भन्दा पनि त्यतिखेर त्यो पनि आउँछ, त्यतिखेर पनि हुन्छ। अरू अब न्याय प्रणालीमा पनि अब त्यसले चाहिँ त्यतिकै भूमिका खेल्छ। त्यो हिसाबले पनि यो अब हामी तुम्याङहरूको पनि त्यत्तिकै रोल हुन्छ भनेर हामी त्यसको महत्त्व त्यत्तिकै हामी सक्छौँ। एउटा त्यो पनि हुन्छ। अब अर्को चाहिँ मैले बोल्दा बोल्दै डिस्ट्र्याक्सन भयो यता, हाम्रो सरको कुरा आएको आयो। एउटा त्यो कुरा भयो। अर्को चाहिँ मलाई लागिराखेको चाहिँ हामी यति हुँदाहुँदै पनि केही न केही त्यो रिभाइटलाइजेसनको कुराहरूमा अब यो धेरै अब अहिले त हुँदा हुँदा हामी पनि डाक्टर चैतन्यज्यूहरू अब उहाँहरू हामीभन्दा अघिल्लो पुस्ता हुनुहुन्छ, उहाँहरूले हामीभन्दा अझै ओरिजिनल पाउनु, के भन्ने, अब्जर्भ गर्ने, अवलोकन गर्ने अवसर पाउनुभयो। हामीले चाहिँ अलिक अन्तिम रहल पहल जस्तो मात्रै हो। जस्तै हामी धान नाचमै पनि त्यस्तो भयौँ नि त। हाम्रो पालामा आइसक्दा ओर्दा चाहिँ झन्डै झन्डै अब बजारहरू, हाट बजारहरू चाहिँ अब माओवादी जनयुद्ध र यो सरकारी उनीहरूको त्यो दुईटाको टसलले गर्दाखेरि हाट बजारहरू सिद्धिने, बिहे नै नहुने, अब त्यो खालको लेभलमा हामी आइपुग्यौँ र हामी चाहिँ करिब करिब अन्तिम पुस्ता जस्तो भइदियौँ। त्यो कारणले पनि अब यस्तो कुराहरूमा चाहिँ त्यो हामीले मौलिकता सोचे जस्तो धेरै मौलिकताहरू चाहिँ हामीले के भन्ने एउटा अवलोकन गर्ने, अनुभव गर्ने त्यो वातावरण चाहिँ कमै पायौँ हामीले। अलिकति त्यो हामीले चाहिँ मिस गरेको पार्ट हो। तर यति हुँदाहुँदै पनि त्योभन्दा पछि, हामीभन्दा पछि त अब यो कुराहरू ग्यापै भइरहेको थियो कि। अब यो अहिले कम्तीमा एउटा मिथको आधारमा, के को आधारमा कम्तीमा यो रिभाइटलाइजेसनको कामहरू चाहिँ अब अहिले रङ सरले तपाईँले गरिराख्नु भएको छ, तपाईँ मार्फत एउटा जुन एउटा विश्वसनीयता तपाईँले आर्जन गर्नुभएको छ, त्यसको कारणले अब यो हिसाबले गरिरहेछौँ, तपाईँले गरिराख्नु भएको छ। अब चित्र आदाङबा आइराख्नु भएको छ, उहाँले चाहिँ जानेको मुन्धुमहरू धेरै कुराहरू चाहिँ हामीलाई सेयर गरिदिनु भएको छ। यसले पनि मैले चाहिँ धेरै साथीहरूलाई, विशेष गरेर हाम्रो मुन्धुम कविता लेख्ने हाम्रो चाहिँ प्रदीप मेन्याङ्बोजीलाई पनि मैले त भनेको थिएँ, आज आउनुभयो कि भएन त उहाँ यहाँ मैले थाहा पाइनँ। त्यस्तो उहाँहरू जस्ताहरूलाई पनि त्यो एउटा त्यो के भन्छ इन्फर्मेसन, जनरल इन्फर्मेसन, एउटा र इन्फर्मेसन दिने चाहिँ एउटा केन्द्रको रूपमा त एउटा रह्यो नै अहिले तात्कालिक। त्योभन्दा महत्त्वपूर्ण चाहिँ के भन्दा भविष्यमा यो लेभल पनि नहुन सक्ने खतरा छ, किनभने अब भाषाहरू, संस्कृतिहरू यस्तोहरू चाहिँ अब हराउँदै जाने क्रम त नियमित छ नि त। किनभने हामी अहिले चाहिँ त्यो ग्लोबलाइजेसनले यस्तो भयौँ कि अब एउटै भाषाले, अब जस्तै अहिले अङ्ग्रेजीले, अब पछि सम्भवतः चाइनिजले होला, त्यस्तोको डोमिनेन्समा चाहिँ हामी प्रभाव त्यसको उमा परिरहेछौँ क्या। त्यसको निम्ति रेकर्डेड गर्ने काममा चाहिँ अब यसले ठुलो काम, एउटा भूमिका चाहिँ फेरि पनि खेल्छ होला भन्ने चाहिँ मलाई लागेको छ। त्यसले गर्दाखेरि अब यसलाई मलाई लाग्छ छोडिहाल्ने चाहिँ कुरा हुँदैन, निरन्तरता चाहिँ गर्ने, तर कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी एउटा टाइममा यसलाई राम्रो शुद्ध ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब तपाईँले सोच्नको निम्ति, के अरे प्रस्तोताले, अनि त्यस सँगसँगै अब जसले मुन्धुमको बारेमा सुनाउनुहुन्छ उहाँहरूले तपाईँहरू सल्लाह गरेर त्यो चाहिँ गर्नको निम्ति म चाहिँ अनुरोध पनि गर्छु। यति भनेर मैले आफ्नो कुरा टुङ्ग्याएँ डाक्टर साहब।
सेवारो, सेवारो, नमस्ते। हाम्रो प्राज्ञ तथा प्रोफेसर अमर तुम्याङज्यूको यो प्राज्ञिक एउटा कमेन्ट्सले पनि एउटा राहत मिलेको छ मलाई, किनभने म कहिले कहिले यो बेलुका 2-3 बजेतिर उठ्दाखेरि म के गरिरहेछु होइन, अरूले नगरेको किन पर्छ भन्ने खालको मलाई एकदम टाउको दुखेर पनि आउँछ। अनेस्टली मैले तपाईँहरू र मेरो ग्लोबल नेटवर्कको अडियन्सलाई हेर्दाखेरि, किन मेरो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हो। मेरो प्रोफेसनलाई हेर्दाखेरि म अमेरिकन इन्स्टिट्युसनमा काम गर्छु, मेरो काम अर्को हुन्छ। तर मैले यो 5-6 वर्ष चाहिँ रिसर्च गर्दाखेरि मेन स्ट्रिमको लोकल, रिजनल र ग्लोबल लेभलको मेन स्ट्रिमबाट हामीलाई एकदम इग्नोर गरेको, हामीलाई एउटा तुच्छ कल्चर, तुच्छ ह्युमन बिङ र तुच्छ नलेज भएको भन्ने खालको चाहिँ धेरै पढ्न लेख्न र मलाई अब के यो ग्लोबल नेटवर्कको धेरै भिडियोहरूमा पनि मलाई अट्याक गरेको हुनाले पनि म चाहिँ यसमा लागेको छु। र तपाईँहरूको यो खालको एउटा साइकोलोजिकल सपोर्ट, एउटा मोरल सपोर्टले चाहिँ काम गर्नु मन लाग्छ, नत्र भने यो काम के अरे, यो के अरे काम कुरो एकातिर कुम्लो के थिमीतिर हो कि जस्तो पनि लाग्छ। हुन त तपाईँ हामीले भन्न नमिल्ने हो। र तपाईँहरू सबै आदाङबाहरूलाई तपाईँहरूको यो कमेन्ट्सको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो एन्सेस्ट्रल हाम्रो नलेजहरू, सिस्टमहरू, प्रणालीहरू चाहिँ हामीले यसरी नै अगाडि लानुपर्छ। यो मुन्धुम सुनिरहँदाखेरि पनि लागिरहेछ कि हामीले धेरै कुराहरू खुम्चाइराखेको छौँ, होइन? त्यो किन हुन्छ, यसलाई चाहिँ हाम्रो यङ जेनेरेसनमा पनि पुगेर, अरूमा पनि पुगेर चाहिँ हामीले यसलाई अझै स्ट्रङली अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई साथै हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई बिन्ती राखेँ। र चित्रवने आदाङबाज्यू, तपाईँलाई आफ्नो विचार छोटो मिठोमा राखिदिनुहोस्।
हजुर।
ठ्याक्कै 1 घन्टा भयो, ठ्याक्कै।
हुन्छ हजुर, हुन्छ सर। अब मैले अब यसमा चाहिँ के भन्न चाहेँ भने, अब डाक्टर चैतन्य सरको प्रश्नमा चोखोबा र सेसे साम्माङ र चोखो साम्माङ भन्ने कुरो चाहिँ फरक र नजिक के हो भन्ने कुरोमा चाहिँ के छ भने, यो पक्कै पनि यो कुसोङ साम्माङ जस्तै हो, पछि भएको साम्माङ हो यो चाहिँ। त्यसैले गर्दाखेरि अलिकति चोखोबा भनेको पर्वते भाषा मिसिएको छ। त्यसले गर्दाखेरि हामी लिम्बू भाषामा अनुवाद गर्दाखेरि सेसे साम्माङ भन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अनि यसमा चाहिँ किन त भन्दाखेरि अब के अरे तुम्बाफो मेम्बाफो हाङ्गा चाहिँ त इसर्याङ नेत्तेसिल्ले भनेको छ। यो त इसर्याङ नेत्तेसिल्ले भने चाहिँ परदेश हिँड्दा। अब यहाँ रुट दिएको छ, इवा होरा, के अरे, इवा तेम्बे होरा तेम्बे खात्ना लुङथुङ पाङवा केलोन्देसी भन्ने। त्यहाँबाट चाहिँ नि पेन्से खावा, फुङ खावा, पेन्से खावा तेम्बे भन्ने। त्यो पनि त्यतै त्यहाँदेखि हुँदै त्यहाँदेखि चाहिँ अब यिनीहरू के अरे 6 थर 24 तरेको भन्ने कुरो चाहिँ यिनीहरूको लुङथुङ पाङवाको मुन्धुममा बुझिन्छ। अनि यसले गर्दाखेरि अब अहिले हाम्रो पूर्णकुमारी बहिनीको प्रश्नमा चाहिँ के जोडियो त भन्दाखेरि अब 24, 6 थर चाहिँ पारी हो, तमर पारी, 24 चाहिँ अनि यता वारी पर्छ। 24 भन्ने ठाउँमा चाहिँ अब त्यो कन्या केटी अलाप बिलाप भएको चाहिँ माथि यो राजारानी जाने डाँडा बजार ओख्रे, त्यहाँदेखि वर ओख्रे, ओख्रेदेखि अलिकति वर त्यहाँ ठुलो मगर गाउँ छ, दाहिने बायाँ, त्यो डाँडाको दाहिने बायाँ, अनि त्यो ठ्याक्कै डाँडा हुँदै अब त्यो गाडीको रोड जान्छ। अनि त्यो कन्या पोखरी भन्ने छ एउटा, त्यो अहिले सुक्यो सबै, अब सुकेर अब के अरे माटोले पुरेको छ। त्यो कन्या पोखरी भन्ने ठाउँमा चाहिँ त्यो कन्या केटी मात्रै होइन, धेरै त्यहाँ त्यो पोखरीले धेरै धेरै चाहिँ त्यहाँ चाहिँ नि घटना भएको भन्ने कुरो अस्ति अरू अरू त्यहाँ गाउँको मान्छेलाई पनि थाहा भयो, हामी त्यहाँ सुटिङ गर्नु जाँदा। त्यसले गर्दाखेरि अब थानसिङमा गर्यो त, अब के अरे, एउटा कन्या अब थानसिङमा गर्यो, कन्या पोखरी छ। अनि त्यो कन्या पोखरीमा चाहिँ कसरी घटना भयो त भन्दाखेरि यो दसैँको टिकाको दिन चाहिँ के अरे घटना भएकोले गर्दाखेरि यो टिकामा पूजा गर्ने चलन आएको हो कि भन्ने कुरो चाहिँ मेरो विचार हो यो चाहिँ। किनभने यो घटना अब दसैँको टिकामा भनेपछि चाहिँ यो चाहिँ के अरे हिन्दूकरण भइसकेपछिको साम्माङ रहेछ भन्ने कुरो मैले बुझेँ। अब त्यसपछि यो साम्माङ चाहिँ अब हामीले किन अब याक्थुङ लाजे यो, याक्थुङ लाजे यो थाप्साङे लादे केलोम्बा चाग्राम्बा साम्माङ बोक्से हलजोगुल्ले थ्याङ चोखोबा मेत्मोबा फ्याङ्ग सेसेबा साम्माङ युङमा दाङबा जेन अनगे पान। हम्बे आल्ल एजेन यामो आल्ल कुभरा मेज्याकले भनेर भनेको छ। यो सुरुमा चाहिँ के अरे पञ्चकन्याको पोखरीमा allo khanen jen luptude suangba khae jen allo gadi ram लाङखे लाम्मेखे खायो धर्मशाल पार्टीहरू पनि छन्। अनि त्यहाँदेखि सर्लक्कै उँधो झरेपछि के अरे मगर गाउँ छ, मगर गाउँदेखि सर्लक्कै झरेपछि सर्लक्कै यो के अरे धरानको पारिपट्टि पञ्चकन्यादेखि उँभो पाटै पाटा उँभो एउटा बाटो सर्टकट जान्छ, त्यो चाहिँ माथि पञ्चकन्या पोखरीमा पुग्छ। अनि त्यो ठाउँमा चाहिँ अनि त्यसरी घटना भएर यो साम्बाङ उदय भएको हो। र अनि यसको लोकेसन चाहिँ पावरक मावरक नै हुन्। पावरक मावरकमा सेसे साङसाङ कुभरा मेन्ज्याक भनेर पहिले के अरे त्यसको खक्मु, तगिको खक्मु पेथेप मेथेप्तुबा इया तान्दी जेन आल्ल याम्मु साम्बाङ गेथिङबा बोक्सेल जेन कुभरा वा मेलोन्दे, कुभरा वा मेलोन्दे हिम्मु खलजोगले कुभरा वाले मेहिप्तु, एनेन जेन मेहिप्तुवाङ्ग होम्ब्याङ्ग आल्ल खान हुक्लेप, फुङलेप फुङलेप वा मेले यान्दिक चाहिँ आल्ल जमराको फुल, मेन कुरो जमराको फुल लाउने, हिन्दूहरूको जमराको फुल लाउने दिन चाहिँ, मारको दिन चाहिँ अथवा दशमी टिकाको दिन चाहिँ घटना भएकोले गर्दाखेरि त्यो दिन चाहिँ पूजा गर्नुपर्ने गरेको याक्थुङ जाति चाहिँ खानले खक्मु पेथेप, कुभरा भालेले खक्मु पेथेप मेथेप्तुबै दाङबा आङ्गा जेन आसिकुम आनिङवा चोउङ एन मुन्धुमे जेन आइन जेन कम्र आदाङबसे सेवारो। सेवारो।
लो सेवारो, सेवारो, यरिक यरिक सेवारो। आजको हाम्रो यो मुन्धुम बहसको अन्तिम उसमा आइसकेको छौँ र आजको हाम्रो मुन्धुम साबा चित्र वानियाङ आदाङबाज्यूलाई यो सेसे साम्बाङ मुन्धुम सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साथै यसलाई चाहिँ मोर चाहिँ यसलाई ब्रोड आस्पेक्टबाट हेर्नुहुने तुतु तुम्याङहरू डाक्टर चैतन्य सुब्बा अनि तुम्याङमा पूर्णकुमारी थाङदेन अनि हिमाल याक्थुङ अनि अमर तुम्याङलाई अहिले देखिरहेछौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि तपाईँहरूलाई यो प्रोग्रामबाट बिदा दिँदै म हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग पनि बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।
सेवारो।
सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।